तपाईँ हामीले प्राय वास्तविक जीवन लुकाएर चाहिँ देखावटी चाहिँ वास्तविक हो जसरी कतिपय मान्छे हाइलाइटमा आउनुको लागि, कतिपय मान्छे चर्चा कमाउनुको लागि चाहिँ जुन आफूमा नभएको खुबीहरू चाहिँ देखाउन धेरै प्रयास गर्छ मान्छेहरूले। आउनुहोस् आज बुद्धले जीवन जिउने कला भनेर उहाँको जीवनशैलीमा चाहिँ के कसरी मान्छे के हो र को हो भन्ने कसरी चिनाउनु भएको छ यसको बारेमा छोटो व्याख्या दिन गइरहेको छु। कृपया अन्तिम समय हेरेर जानकारी लिनुहोला। लसो नमस्ते, टसिदिलेक सम्पूर्ण मित्रजनहरूमा स्वागत गर्न चाहे हाम्रो यो एनबिटिभीबाट। आज चाहिँ मैले मान्छेले प्राय नक्कल गरी गरी अहिले वास्तविक नै यो भन्ने जस्तो कतिपयले नाटक गरिरहेको हुन्छ, तर के नाटकले मात्रै जीवन चल्छ त भन्दाखेरि के कस्तो लाग्छ? आउनुहोस् आज यसको बारेमा चाहिँ मैले जानेको अनुरूप बौद्ध देशनाले भन्ने अनुसार व्याख्या गर्न गइरहेको छु। हुन त हामी प्राय मान्छे धर्म, संस्कार, संस्कृति जेको लागि नै नक्कल गरेर संस्कार संस्कृति बदल्ने जस्तो अहिलेको मान्छेले त नाटक गरी गरी धर्म नै अब यो धर्म हो कि होइन भन्ने जस्तो मान्छेलाई धेरै अन्यलमा पार्ने हो, त्यस्तोहरू पारिसक्यो। अब बुद्धले भनेको अनुरूप हेर्ने हो भने जुनै कालीनमा जे जस्तो भोगाइमा पनि निर्भर गर्न सिक्नुपर्छ भन्ने कुरा हो। मान्छेलाई दोष दिनुभन्दा अगाडि के त्यो दोष म आफैमा त लागु हुँदैन भन्ने जस्तो कुराहरू धेरै गर्नुभएको छ। हो, त्यसै कारणले गर्दाखेरि हामीले देखावटी गर्नुपर्छ, तर देखावटी गर्ने पनि जे जस्तो हामीमा छ त्यही मात्र हो। अब नाटक भनेको त केही दिनको लागि, केही समयको लागि। अहिलेको समयमा सामाजिक सञ्जालमा जो कोही पनि भाइरल हुनको लागि कतिपयले अब नहुनुपर्ने नगर्नुपर्ने चिजहरू पनि धेरै गरिरहेको हुन्छ। अरूको नाटक गरेर आफू त्यो जस्तो हो पनि गरिरहेको पनि हुन्छ। तर साँच्चीकै भन्ने हो भने जहिले पनि जति बेला पनि तपाईँ हामीले आफूमा भएको खुबी बाहेक अरूको क्यारिकेचर नाटक गर्ने भने एकदमै कमी मात्रै हो। साँच्चीकै आफ्नो जीवन चाहिँ अब उज्जवल बनाउन चाहनुहुन्छ नै भने चाहिँ तपाईँले साँच्चीकै भविष्यको लागि उद्देश्यहरू चाहिँ राम्रो बुन्नुपर्छ। कतिपय मान्छे अहिले डिप्रेसन, एन्जाइटी के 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 भन्ने रोगहरू धेरै लागेर मान्छेले कतिपय आत्महत्या गर्ने जस्तो यस्तोहरू पनि धेरै गरेको पाइन्छ। आउनुहोस् आज मैले अस्तिदेखि भनिरहेको जुन बुद्धको जीवनीदेखि सुरु गरेको आज चाहिँ मेरो उपाय अर्थात् मार्गदर्शन भनेर पनि भन्छ। अहिले जुन बुद्धको चार आर्य सत्यबाट दुःख आर्य सत्य, समुदय आर्य सत्य, अब निरोध आर्य सत्य, निरोध भनेको चाहिँ खुसी हो खास सुख, अनि मार्ग आर्य सत्य हो, बुद्धको मार्ग के कस्तो हो भन्ने बारेमा जानकारी दिँदैछु। हुन त बुद्धले जहाँ जति बेला पनि जहाँ इच्छा त्यहाँ उपाय भनेको छ। हुन त तपाईँ हामी नेपालीहरूलाई प्रायःले यो उकान टुकानहरू त जो कोहीले पनि भन्छ, तर साँच्चीकै लागु हुने उकान टुकान चाहिँ के कस्तो हो त? साँच्चीकै तपाईँले गर्ने चिज मात्रै, तपाईँले भोगेको चिज मात्रै मान्छेलाई देखायो भने त्यो चिजले मात्रै मान्छेलाई मोटिभेट, प्रेरित बनाउँछ साँच्चीकै भन्ने हो भने। अब जस्तै मेरो जीवनमा भन्ने हो भने धेरै घटनाहरू पनि घटेको छ। जब मान्छेले नक्कल पारेर भनेको त्यो चिजले हामीलाई केही क्षणसम्म त सुख शान्ति दिएला, तर पनि वास्तवमै भन्ने हो भने जुन घोक्ने मान्छेले भन्दा भोग्ने मान्छेले भनेको मात्रै तपाईँ हामीले गर्न मन लाग्छ, जो कोहीलाई पनि धर्म कर्म हो या काम क्रियाकलाप। त्यसै कारणले बुद्धको जीवनमा बुद्धको वेदान्त हेर्ने भने धेरै घटनाहरू घटेको, त्यही घटनाहरूलाई अँगाल्दै अँगाल्दै बुद्धले 84,000 व्यञ्जनको धर्म स्कन्धहरू दिनुभएको छ। ती धर्म स्कन्धहरू चाहिँ संक्षिप्तमा समग्र सबैले बुझ्ने भाषामा उहाँले त्रिपिटक भनेर त्रिपिटकलाई पनि संक्षिप्त भन्ने हो भने त्रिशिक्षा, त्रिशील, त्रिशिक्षा भनेर चाहिँ यसरी बुझाउनु भएको छ, जुन शील, समाधि, प्रज्ञा भनेर भनेको छ। शील भन्नाले राम्रो आचरण, आफूमा हुनुपर्ने राम्रो व्यवहार हो, त्यस्तोहरू हो।
अब त्यो शील चाहिँ के हो? के शील भन्ने बित्तिकै बौद्ध भिक्षु भिक्षुनी अनुयायीलाई मात्र हो त भन्दाखेरि अवश्य पनि होइन। देशमा हेर्नुहोस् या कुनै सङ्घ संस्था काम जेमा पनि वातावरण आफैले क्रिएट गरेको हुन्छ कि एउटा जहाँ पनि आफ्नो आफ्नै नियम कानुन हुन्छ। त्यही अनुरूप हामी मानव चोलामा आइसकेपछि मानवको पनि एउटा शील हुन्छ भन्ने जुन राम्रो आचरण देखाउनु भनेर भन्छ। हुनु त शान्ति स्वभाव सबै यस्तो भएको मान्छेहरूले चाहिँ जो कोहीले पनि छोरा होस् त यसको जस्तो होस्, यो जस्तो होस् भन्ने कतिपयले अहिले उदाहरण देखाउँछ नि। अघि नै भने जस्तो उक्कान टुक्कान त धेरै हान्छ, तर साँच्चीकै के हो चाहिँ हामी आफैमा लागु हुनु पर्ने चिजहरू के हो भन्दाखेरि जहाँ गए पनि हामीले मान्छेलाई राम्रै गर, आफू पनि राम्रै बन्नु भन्ने हो। हुन त मान्छेलाई राम्रो गर्न चाहिँ खोज्छ तपाईँ हामीहरू, जुन हामीभित्र त्रिविष भएको कारणले गर्दाखेरि तपाईँ हामीले नाटक क्यारेकेचरै मात्रै धेरै गर्छ। जुन अहिले मान्छेहरूले भन्छ नि, हात्तीको देखाउने दारा अर्को हुन्छ, चपाउने दाँत भित्र लुकेको हुन्छ। त्यही लुकेको चिजलाई तपाईँ हामीले बाहिर देखायो भने मान्छे नराम्रै हो भने नि, नराम्रै भने नराम्रै हो भन्न त मजाले पायो नि। हो, त्यसै कारणले हामीले सत्य काम गरिरहेको छ भने डर लाग्नुपर्ने डराउनु पर्ने पनि केही छैन। त्यसै कारणले यो हाम्रो इन्द्रियहरू अङ्गहरू हामीले सम्हाल्नु नै पर्छ, खाइपिईमा पनि हामीले ध्यान दिनुपर्छ। हो, त्यसै कारणले अहिले मान्छेहरू झै झगडा गर्ने त्यस्तोहरू प्रायः केले हुन्छ भन्दाखेरि जुन अङ्ग इन्द्रियहरू मार्ने, जुन मादक पदार्थहरू भन्ने, धुम्रपान भन्नेहरू यस्तो धेरै सेवन गरेको कारणले चाहिँ फोक्सो कुहिन्छ। अब जुन समयभन्दा अगाडि जतिसम्म तपाईँको आयु छ त्यतिसम्म नै नबाँचिकन अनिकालमा ज्यान जिउ गुमाउनु पनि अहिले धेरै छ। तपाईँ हामीले देखिरहेको भोगिरहेको कतिपय मान्छे 20-30 वर्षमा भर्खर भर्खर आफ्नो भविष्य बनाउँदै गर्ने क्रममा मरेको बितेको पनि यस्तो देखिरहेको हुन्छ भने कतिपय हुनु समय अनिकाल समयलाई प्रयोग गरेर भन्ने हो भने छोराभन्दा बुबा अगाडि बित्नुपर्ने हो भन्ने हामीले सांसारिक भाषामा पनि भन्ने गर्छन्। तर कतिपय बुबाकै अगाडि छोराछोरीहरू पनि बितिरहेको नि देख्छौँ। त्यो के कस्तो कारणले, के कतै हामीसँग राम्रो आचरण, जुन हामीले शील भन्छ, हामी बौद्ध धर्म चाहिँ सामान्य भन्यो भने आचरण भन्ने हो, जुन आफ्नो शरीर अङ्गहरू पनि सम्हाल्नुपर्छ भन्ने हो। जुन खानपिनामा नै हामीले ध्यान दिन सकेन भने अहिले हामी सुगर लाग्ने, प्रेसर लाग्ने, अल्सर लाग्ने त्यस्तोहरू भएर क्यान्सर लागेर अन्त्येष्टि नै अन्त्य नै त्यसमा हुन्छ कतिपयको। त्यही कारणले बुद्धले देखाउनु भएको शीलहरू चाहिँ पालना गऱ्यो भने, जुन बुद्धले देखाउनु भएको शील भनेको पञ्चशील हो। जुन पाँचवटा के के हो भन्दाखेरि जुन नमार्नु भन्ने जस्तो, जुन हिंसा पुग्ने, कसैले पनि चोटपटक लाग्ने कामहरू नगर्नु सकेसम्म। यदि बाइचान्स तपाईँले गरे पनि त्यो गरेको कारण के हो, किन गर्यो भनेर चाहिँ त्यो पश्चाताप लिएर चाहिँ तपाईँले फेरि पनि धर्म गर्यो भने त्यो चाहिँ तपाईँको पश्चातापले गर्दाखेरि चाहिँ तपाईँले गरेको त्यो जुन कुकर्म, नराम्रो कर्म चाहिँ अब राम्रो कर्ममा चाहिँ परिणत हुन्छ भनेर पनि भन्नुभएको छ। त्यसैले काट्ने त्याग्नु अनि चोर्नेहरू त्याग्नु भन्छ। कसैको सरसामग्रीहरू पनि हामीले बिना अनुमति चाहिँ मान्छेको सरसामग्रीहरू पनि लिनु नभन्छ। अब अहिले तपाईँ हाम्रो के छ संसारमा, अब ऋण थापेर विदेश जान्छ, कतिले ऋण तिर्दैन, अब हुन त ब्याजमा पैसा लिएको हुन्छ, त्योहरू ब्याज दिनु त परेछ, साउको पनि आशा गर्नलाई कति गाह्रो पर्छ अहिलेको समयमा है। हो, त्यसैले त्यो पनि एक प्रकारको चोर नै हो, जुन मान्छेको अनुमति बिना जुन तपाईँले जुन लिँदाखेरि बाचा गरेको हुन्थ्यो त्यो बाचा पुरा नगर्नु, त्यो पनि त्यसैमा पर्छ। अनि झुट नबोल्नु भन्छ। अब झुटको कारणले गर्दाखेरि के हुन्छ, अहिले संसार नै झुटले कायापलट बनाउँछ है। ससानो झुटले गर्दा वा ठुलो झुटले गर्दा, झुटले गर्दाखेरि यो मान्छे फटा हो, यसको कुरा सुन्नु हुँदैन, सत्य वचन पनि मान्छेले सुन्न गाह्रो हुन्छ तपाईँ यस्तो झुटो बोलेर हिँड्ने मान्छे हो भने। त्यसैले झुट बोल्नु हुँदैन भन्छ। त्यस पछाडि हामीले हुन त शब्दमा व्यभिचार भन्छ, जुन तपाईँ गृहस्थीहरू हो भने जुन आफ्नो सम्बन्ध निकाय बाहेक अरूसँग चाहिँ सम्पर्क गर्नु हुँदैन भन्ने जस्तो। सम्पर्क गर्ने भने अहिले जुन पारिवारिक जीवनमा बाँधेको हो भने आफ्नो परिवार बाहेक अरूको परिवारमा लाग्नु हुँदैन भन्ने, त्यसले चाहिँ सम्बन्ध विच्छेद गराउँछ भन्ने। अहिले त अर्काको बुढी अर्काले लाग्यो भने जारी तिर्ने त्यस्तोहरू पनि छ नि। हो, त्यसै कारण यस्तोहरू त्याग्नुपर्छ भन्ने, यो जुन व्यभिचारहरू त्याग्नुपर्छ भन्ने हो। अनि पाँचौँ चाहिँ के छ भन्दाखेरि जुन जाँड रक्सीहरू सबै त्याग्नुपर्छ भन्ने, जुन अघि भनेको चारैवटा शीलहरू चाहिँ सबै भङ्ग बनाइदिन्छ। जस्तै बुद्धको जीवनीमा हेर्ने भने बुद्धकालीनमा पनि एकजना भिक्षुलाई एउटा स्त्रीले के गरेको छ भन्दाखेरि तिमीले कि त यो पशुलाई मार्नु कि त यो रक्सी खानु भनेर त्यस्तो सङ्कटमा पारिदिएको छ। त्यसबेला भिक्षुको नियम पालना अनुसार भन्ने हो भने काट्नु पनि हुँदैन, जाँड रक्सी पनि सेवन गर्नु हुँदैन। अनि त्यसबेला भिक्षुलाई के लाग्यो भन्दाखेरि भिक्षुलाई चाहिँ यसरी मान्छेको ज्यान लिने, यो प्राणीको ज्यान लिने भन्दा चाहिँ बरु मैले रक्सी पिँदै राम्रो होला भनेर चाहिँ उहाँले रक्सी सेवन गरिदिनु भयो त्यस बेला। अनि त्यो रक्सी पिइसकेपछि के भयो भन्दाखेरि जुन गर्नु नपर्ने अघि भनेको चारैवटा चिज सबै गरिदियो। त्यसैले यो कुलतहरूमा फस्ने यस्तोहरू चाहिँ बेलैमा हामीले रोक्न सक्यो भने अहिलेको मान्छेहरू त के हो, 16-17 वर्ष पुगेको छैन चुरोट रक्सी तमाखु जस्तो। अब अहिले जुन होस्टेलतिर गएर, अब होटेलतिर गएर, बारतिर गएर अब के के गरिरहेको पाइन्छ, हुक्का तान्ने जे पाइदियो गरिरहेको देख्दो रहेछ नि है, कतिपयले भन्दो रहेछ नि हामीहरूलाई त। हो, त्यसै कारण यस्तोहरू त्याग्न सक्यो भने चाहिँ त्यो खाँदाखेरि कसैले भन्दो रहेछ फेरि हुन त अब बादलमा उडेको जस्तो हुन्छ अरे, मान्छेकै बादलमा उडेर गएको त्यस्तो पनहरू छ भन्दाखेरि छैन होला, तर कसरी त्यस्तो लाग्यो होला त? त्यो नसाले गर्दाखेरि हो। त्यो नसाले गर्दाखेरि तपाईँको जुन अघि मैले भनेको अनिकालमा अकालमा जीवन गुमाउनु पऱ्यो भने त्यस्तो देखिन्छ। त्यसैले शील भनेर चाहिँ बुद्धले पञ्चशील भनेको चाहिँ बौद्ध मार्गीलाई मात्र होइन, देशको पनि नियम जस्तै हो। जुन चोर्ने ढाड्नेले त देशमा पनि कानुन लाग्छ, अब मार्ने पिट्नेलाई पनि त लाग्छ, यस्तो सबै चिजमा छ। जति नै बुबा मम्मी बिग्रेको भए पनि, कुलतमा लागेको भए पनि आफ्नो छोराछोरीको भविष्य नबिग्रोस् भनेर यस्तोहरू सेवन गर्नु हुँदैन भन्ने आमा बुबाले त भनिरहेको हुन्छ। तर पनि अहिलेको छोराछोरी के हुन्छ भन्दाखेरि आफ्नो मनमर्जी, आफ्नो मालिक आफै बन्छ। हुन त आफ्नो मालिक आफै बन्नु त राम्रो, के कस्तो मालिक बन्ने भन्नेमा चाहिँ कुरा आउँछ। त्यसैले शील भनेको चाहिँ यस्तो हो, राम्रो आचरण हुनु, राम्रो गर्नु भन्ने हो। जुन समाधि भनेको चाहिँ ध्यान, जुन अब मैले फेरि आउने चरणमा ध्यान सिकाउने छु, त्यसको लागि नै तपाईँहरू जोडिरहनु होला। जुन ध्यान भनेको चाहिँ के हो भन्दाखेरि मन शान्ति बनाउने, जुन योभन्दा अगाडिको एपिसोडमा चाहिँ मैले के भनेको थिएँ, मन सम्हाल्ने तरिकाहरू भनेको थिएँ। हो, जुन सुख पाउनको लागि कति बेला ध्यान गर्नुपर्छ भन्नेहरू हो, त्यो ध्यान चाहिँ अब फेरि आउँदैछ। हुन त ध्यान भन्ने बित्तिकै मान्छेले कतिले बुद्ध सम्झिन्छ, कतिपयले ऋषि साधु सन्त सम्झिन्छ। त्यो सम्झिनु राम्रो हो, तर त्यो चाहिँ के कसरी गर्ने भन्ने कुराहरू आउँछ। त्यस पछाडि हुनु त गोम्बा मेना साङ्गे मे भन्छ, ध्यान नगरिकन बुद्ध प्राप्त गर्दैन भन्छ। हो, त्यो ध्यान चाहिँ पछि आउँदैछ, त्यसको लागि पनि जोडिरहनु होला। अनि प्रज्ञा, प्रज्ञा भनेको हामी बुद्धि विवेक भनेर चाहिँ भन्छ, चेतनशील प्राणी भनेर भन्छ नि हामीले अहिले मानवलाई त। जुन मानव भनेको चाहिँ यो लोकको राजा जस्तै हो। किन भन्दाखेरि जुन पशु पक्षीलाई हो भने कसरी दमन गरेर बस्छ मानिसले, होइन? हुन त पशु पक्षीबाट कतिपय कुकुर पाल्नेहरूले कुकुरलाई कस्तो राम्रो गर्छ, तर आफ्नो कुकुरलाई मात्र राम्रो गर्छ। अरूको कुकुरलाई हेऱ्यो भने जस्तै आफ्नो र अरूको कुकुर त कुकुर एउटै हो नि, तर पनि के कस्तो हीन नजरले हेर्छ कतिपय ठाउँमा। त्यस्तोहरू पनि जुन चेतनशील प्राणी भनेपछि हामी प्रज्ञाशील प्राणी भनेपछि जे जस्तो गरे पनि सोचेर विचार गरेर मात्रै गर्नु भन्ने हो। दिमाग भएको मान्छे हो, सोचेर गर्नु भन्छ। जुन कतिपय मान्छेहरूले के भन्छ भने अहिले एकचोटि बोल्नुभन्दा अगाडि 100 चोटि सोच्नु भन्छ। किन सोच्नु भनेको? कतै हामीले बोलेको शब्दले, हुन त शब्दले मान्छे मार्ने भन्छ नि, शब्दले कतै अरूलाई प्रहार भएको त छैन, अरूको मन दुखाएको त छैन भन्ने कुराहरू आउँछ। हुनु मैले अहिले भनिरहेको चिज बुद्धले जुन उहाँको धर्मदेशना ग्रन्थमा भनेको चिजहरू सामान्य भाषामा भनिरहेको हो। त्यसै कारणले बुद्धको मार्ग भनेको के हो भन्दाखेरि जुन यो शील समाधि प्रज्ञा अँगाल्नु त्यो पनि एक प्रकारको मार्ग नै हो। बुद्धको मार्ग भन्ने बित्तिकै 84,000को व्यञ्जनको धर्म स्कन्ध, पञ्चशास्त्र, पञ्चमहाशास्त्र भनेर पढ्नै पर्ने जरुरी पनि होइन। त्यो पढेको अति उत्तम हो। तपाईँहरू जस्तो गृहस्थी सामान्यत मान्छेहरूले यो पढ्नलाई त 12 वर्ष 15 वर्ष लाग्छ। तपाईँहरू यसरी पढ्न त अति नै गाह्रै हुन्छ। त्यसै कारणले हामीले यो त्रिशिक्षा मात्रै अँगाल्न सक्यो भने चाहिँ तपाईँ हाम्रो जीवनमा कहिले पनि दुःख पीडाहरू आइपर्दैन। अब दुःख पीडा आइपर्ने भन्ने के कस्तोलाई परिरहेको हुन्छ भने प्राय अहिलेको जमानामा, अहिलेको जुन समय अँगाल्दै भन्ने हो भने अहिलेको मानिसहरू जुनै धर्मलाई पनि अँगालिरहेको हुन्छ। कुनै पनि आफ्नो धर्म बाहेक अर्को धर्मलाई मान्यता मान गर्ने भन्ने फरक कुरो हो, मान्ने भन्ने फरक कुरो हो। मान्यता दिनु सबैको धर्मलाई मान्यता त्यत्तिकै दिनुपर्छ, तर मान्नु आफ्नो जे जस्तो धर्म हो, तपाईँ बौद्ध हो भने बौद्ध, हिन्दू हो भने हिन्दू, कठोर नै मान्दाखेरि अति राम्रो। किन भन्दाखेरि कतिपय हामीले अहिले धार्मिक भाषामा भने सुङमा ठुक्पा भन्छ, ला ठुक्पा भन्छ, त्यो भगवान्हरू पनि यताउता त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई दुःख आइपर्छ। त्यस बेलामा चाहिँ हामीले फेरि भगवान्ले मलाई मात्रै किन दुःख दिन्छ भन्ने कुराहरू गर्छ। त्यसैले तपाईँ हामी जो कोहीले पनि बुद्धको त्रिशिक्षा सिक्न सक्यो भने, त्यसको पालना गर्न सक्यो भने चाहिँ साँच्चीकै हाम्रो लाइफ बुद्धै बन्न नसके पनि सानो बुद्ध जस्तो चाहिँ हामी जो कोही पनि बन्न सक्छौँ। आजको लागि यति नै, यहीँमा विसर्जन गर्न चाहे। फेरि पनि आगामी आउँदो समयमा चाहिँ भिडियोहरू लिएर आइरहनेछु। तपाईँहरूलाई केही प्रतिक्रिया आएको छ भने, लागेको छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै, यहीँमा समाप्त गर्न चाहे। हस्त धन्यवाद। टासी देलेक।